यो मैले चाहिँ रुक्का। चाहिँ हुरुरु बलिसक्यो नि हाम्रो यता।
Good morning everyone, folded hands.
नमस्ते, झोरले स्वागत छ गाउँघर च्यानलमा। तपाईहरू सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको युट्युब फ्यामिलीहरूलाई आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु र मैले चाहिँ आज बिहानैबाट नै भिडियो सुरु गर्न लागिरहेको छु। अनि आजको दिन चाहिँ शनिबार, शनिबारको दिन चाहिँ हामी सबैको स्कुल पनि छुट्टी छ नि त। अनि आज चाहिँ हामी पिकनिक जानको लागि चाहिँ तयारी गरेको छौँ। त्यही भएर म चाहिँ बिहानैबाट यहाँनिर चाहिँ खाजाहरू बनाउनुको लागि चाहिँ तयारी गर्दैछु। अनि मैले चाहिँ घर आँगन सरसफाइ गरिसकेर अनि यहाँनिर आगो फुकेर चाहिँ प्राउन बनाउँदैछु। अनि त्यस पछाडि पुरीहरू पकाएर चाहिँ अनि आज पिकनिकमा जानुपर्ने छ। अनि त्यस पछाडि अरू खानेकुराहरू चाहिँ हामी वहीँ नै पकाउनेछौँ। आजको भिडियो चाहिँ विशेष गरी पिकनिक स्पेसल रहनेछ, कृपया हेर्दै गर्नुहोस् है त।
Puri pakodai.
साथीहरू, मैले चाहिँ पुरी पकाएर पनि अनि प्राउनहरू पकाएर पनि रेडी गरिसकेँ। अनि अहिले चाहिँ म यहाँ सलाद बनाउनुको लागि मुला लिनको लागि यहाँ सब्जीबारीमा आएको छु। यो चाहिँ हाम्रो सब्जीबारी हो। अनि यो बिचमा भएको चाहिँ बन्दाकोपी अनि यो छेउछेउमा भएकोहरू चाहिँ सबै फुलकोपी हो। बिस्तारै बिस्तारै चाहिँ खाने बेला हुँदैछ। यस्तो छ है। अनि यता उतिर चाहिँ हाम्रो लसुनहरू रोपेको छौँ। अनि यसरी फुल्दैछ अब कोपीहरू चाहिँ बिस्तारै खाने बेला हुँदैछ।
Some moment later.
Hello everyone, good morning, नमस्ते, जोरले स्वागत छ गाउँघर च्यानलमा। तपाईहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ मैले बिहानैबाट नै भिडियो सुरु गर्दैछु। अहिले चाहिँ म ठ्याक्कै तल बाटोमा छु है। म चाहिँ पिकनिकको लागि जाँदैछु। आज चाहिँ शनिबार हो नि त, त्यही भएर सटरडे स्पेसल हामी मिसहरू चाहिँ पिकनिक जानको लागि हामीले सल्लाह गरेको थियौँ। अनि हामी चाहिँ पिकनिक जानको लागि म तल जाँदैछु। मेरो हस्बेन्डले माथिसम्म ठाँटी अलिक ओरसम्म ल्याइदिनु भयो। अनि यहाँदेखि चाहिँ बाटो पनि अलिक सर्टकट छ नि त, सिधा ओह्रालो छ। अनि म चाहिँ यहाँदेखि झर्दैछु। अनि हाम्रो मिसहरूसँग चाहिँ तल पुगेपछि मात्रै भेट हुन्छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ होला। यस्तो छ म हिँड्ने बाटो चाहिँ। अनि मैले चाहिँ यहाँनिर सामानहरू पनि बोकेको छु, दुई तिनवटा ब्यागमा छ है। एउटा ब्यागमा चाहिँ भाले छ, अनि अर्को ब्यागमा चाहिँ प्राउन अनि पुरी त्यस्तै त्यस्तै अनि सलादहरू छ। अनि मेरो ब्यागमा पनि अरू सामानहरू बोकेर म चाहिँ जाँदैछु। खास गरी चाहिँ यो मङ्सिरमा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ पिकनिकको चलनहरू धेरै हुन्छ नि त, सबैजना नै धेरै जस्तो पिकनिक खाने चलन हुन्छ। अनि हामीले चाहिँ मङ्सिरमा अलि व्यस्त व्यस्त पनि भयौँ, एक्जामहरू चलिराखेको थियो, भ्याएको थिएनौँ नि त। अनि आज चाहिँ ठ्याक्कै पुसमा भए पनि जाडोको समयमा सबैजना भेटघाट भएर रमाइलो गर्ने भनेर चाहिँ हामीले आज चाहिँ यसरी पिकनिकको आयोजना गर्दैछौँ। र आजको भ्लग चाहिँ विशेष गरी हाम्रो पिकनिक विशेष रहनेछ।
के कस्तो हुन्छ हाम्रो आजको दिन हेर्दै गर्नुहोला है त। अनि तपाईँहरूलाई हाम्रो गाउँघर च्यानलबाट आउने हरेक भिडियोहरू के कस्तो लाग्छ कृपया हेरेर कमेन्ट गरिदिनुहोस्। अनि यदि मन पर्यो भने लाइक सेयर पनि गरिदिनुहोस् है त भन्न चाहन्छु। अनि जति पनि मेरो साथीहरू हुनुहुन्छ जुन युट्युबमा जोडिनु भएको, आजसम्म उहाँहरूले धेरै नै मलाई साथ सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हजुरहरूको भ्लगहरू पनि मैले आफूले समय पाउँदाखेरि चाहिँ हजुरहरूले पोस्ट गर्नुभएकै बेलामा हेर्ने गरेको छु र समय नपाएको बेलामा चाहिँ पछि मैले हजुरहरूको प्रोफाइलमा गएर चाहिँ भ्लगहरू हेर्ने गरेको छु। यसरी नै साथ सहयोग गर्दै अगाडि बढ्नुपर्छ र बढ्नेछौँ भन्ने मेरो पनि अपेक्षा र चाहना छ भन्दै म चाहिँ अरू मिसहरू यता हुनुहुन्छ होला। अब बाँकी भिडियो एकछिनपछि। मैले चाहिँ यहाँनिर सामानहरू राखेर बसिरहेको छु घाममा। अहिलेसम्म मिसहरू चाहिँ आइपुग्नु भएको छैन है। म चाहिँ यहाँ बाटो हेर्दैछु। यता तल रोडबाट आउनुपर्ने हो उहाँहरू चाहिँ। अनि हेर्दैछु म चाहिँ यता माथिबाट आएको हो। माथि नागी भन्ज्याङ भन्ने डाँडा चाहिँ माथि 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 छ, त्यहाँदेखि आएको हो। हामी चाहिँ पिकनिक खानुपर्ने पिकनिक स्पट चाहिँ कता छ भने म यहाँ हेर्दैछु। यता परतिरको यो सल्लाघारीतिर रहेको छ।
अहिले मिसहरूसँग भेटघाट भएर पनि पिकनिकको लागि चाहिँ जाँदैछौँ। हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। हेर्दै गर्नुहोला के कस्तो हुन्छ हाम्रो आजको दिन, अर्थात् आजको भ्लग हेर्दै गर्नुहोस् है त।
कस्तो राम्रो सिन देख।
यो साग चाहिँ होइन, आज हामी लोकल भाले छ नि त, अनि त्यही भएर त्यो भालेमा अनि मिसाएर अनि खाने हो आज। अनि भालेको तितौरे के के पो अरे मिना दिदी? वाचिप्पा होइन, वाचिप्पा खाने आज।
वाचिप्पा खाने हो आज।
अनि यो साग पनि अन्त सुपमा लाउने साग चाहिँ
यतातिर खुट्टामा चाहिँ यस्तो हालत छ, सबै कुरो टाँगेर।
यो त यति नै एउटा त यही पसी गयो।
हामी चाहिँ अहिले पिकनिक खाने ठाउँमा पनि आइपुगिसकेको छौँ। अनि यहाँ आएर सबैको ब्यागहरू चाहिँ बिसाएर राखेर अनि यहाँनिर दाउराहरू खोज्ने, कोही कोही चाहिँ चुलाहरू खोज्ने काम गर्दैछौँ। सबै आफ्नो काममा चाहिँ जुटिरहेको छौँ।
हामी चाहिँ यहाँनिर चुल्हा बनाउँदैछौँ, 3 चुल्हा भर्खर।
अनि यता है, यता
एउटा चुल्हा यता गाडिसक्यौँ। यो ढुङ्गा पनि पर पर परबाट खोजेर ल्याउनु भएको मिसहरूले। हाम्रो मिस यता खन्दै हुनुहुन्छ
ठुलो पो खन्नु होइन, 20 मिनट जति लाग्यो नि ढुङ्गा लाग्यो नि। पर पो गयौँ त है हामी त।
परै।
बिरेको भए
आमामा
कसरी खन्नुपर्छ भयो त?
ढुङ्गै नपाइने कि यत्रो जङ्गलमा पनि ढुङ्गै नपाएको।
हुँदैछ हुँदैछ, अलिक खनेर चाहिँ ट्याक्क अऱ्याइदिउँ
अलिकति दुलो गर्नु।
मिस धेरै टाढो भएन, अनि भाँडा कसरी अरिन्छ त अब?
भने
ठुलो कराइ छ नि त।
कराइ छ अट्छ।
ए ए ए
लाउनु त यहाँ
त्यो त भएन।
यता चाहिँ धेरै पो खनी पठाएछ नि।
हो त। यो अर्को छ न तर हुन्छ पनि हो।
होइन, ठिक छ, ठिक ठिक छ।
हुन्छ चट्टसँगले लु, अब त लात्तीले हान्दा पनि भक्किँदैन हो हाम्रो चुल्हा।
यहाँनिर यहाँनिर त आगो बाल्न सकिन्छ।
अब एउटा गाड्नु बाँकी छ है। यतिमै पनि हामी अटिहाल्छौँ नि, त्यही छेउमा उम्लिँदैछ, त्यहाँ बस्दैछ, गर्नुपर्छ क्या।
उ यहाँनिर बस्नुपर्छ मजाले। उता चाहिँ अलिक ओह्रालो ओह्रालो हुने रहेछ। ठिक्कै यहाँ कसले खनिदिएको हो
ठिक छ यहाँ ठाउँ।
यस्तो गराइ होला नि
यो त?
साथीहरू, हामीले चाहिँ यसरी 3 चुल्हा चाहिँ गाडेर ठिक्क बनायौँ। अनि अब यहाँनिर चाहिँ आगो बालेर अनि खानेकुराहरू चाहिँ पकाउनेछौँ।
होला है मिस कि कसो?
भन्ने हुन्छ त।
हुन्छ
त्यही त, हावा पो सिरिर आउँदैछ त हौ।
लु भयो।
सुरुमा त आगो बल्यो।
त्यसपछि लिनु जाने।
पहिलो स्टेप अब चटपटे खानुको लागि यहाँनिर रेडी गर्दैछौँ। यहाँ मिसले चाहिँ
यो चाहिँ हाम्रो खाजा।
चटपटे बनाउनु हुँदैछ। अब चटपटे खाने हो।
पुरा लाग्ने छ को यो लगाइदिने
घाम त तल आयो, मलाई पनि ल्याइदिनु है एक मनाइ।
खुर्सानी अनि अदुवा, ए अदुवा
कहाँ कति
अनि अदुवा, ए अदुवा।
र कागती छ यता हाम्रो।
बानाना
टुपी कराइराख्दा अस्ति मैले चुट्दै चुट्दै अनि अघि काटेर ल्याएको।
केरा हो, केरा बनाना होइन।
यो अहिले उसँग खानुलाई राख्नुपर्छ है त्यसलाई चाहिँ।
झोले झोलको रह कत्रो कत्रो दाना पनि। हिजो धनियाँ लसुन प्याज
आलुदम।
कस्तो दामी हो,
मसला धुले खोर्सानी
शर्मिला मिस कराईमा चटपटे
अर्ग्यानिक चम्ची है यो चाहिँ हाम्रो।
तयारी भयो हाम्रो।
यो चम्चाले चाहिँ ट्याक्क ट्याक्क
यता चाहिँ हाम्रो त्यो
सर्ल्याप सर्ल्याप खाइदिनुपर्छ।
सुरुप सुरुप चटपटे सुरुप सुरुप खाने।
खाऊ पहिला, पहिला खाऊ न, अनि त्यहाँ राख्नु नि लड्छ नि फेरि। झोला पनि चिप्लियो नि त भाइको त।
तौरेको लागि कौरे भाले।
वाचिपा हौ।
तिते वाचिपा
वाचिपा पनि बन्दैछ आज हाम्रो। अनि यहाँनिर चाहिँ हाम्रो मिना दिदीले चाहिँ आज यो भालेलाई चाहिँ काट्नु खोज्दै हुनुहुन्छ।
अचानक चाहिँ क्या अचानै भएन कि
कडा हुनुहुन्छ है, कडा।
अचानक त भएन त नि।
त नि रेघटौँ त
नभए यस्तो यस्तो गर्नु न।
रगट्नु।
रेट्नु न रेट्नु।
अनि बरु पछि चाहिँ अनि टङ्गै पार्नु क्या, एकछिन ऊ भइसकेपछि।
होइन होइन, रेट्नु अनि रेटेरै छिराउनु।
यता चाहिँ हाम्रो आगो बलिराखेको छ।
पहिला त्यस्तै न, अहिले फेरि फ्याट्याक फ्याट्याक गर्छ त्यो।
हुँदैन नि ऊ बन्धनमा नकाट्नु अरे।
बाँधेर उ गर्नु हुँदैन, काट्नु हुँदैन, मर्नु लाग्दा बस्नको चाहिँ हुरुरु बलिसक्यो यहाँ हाम्रो। यता
मिस मलाई पैसा लगाइदिनु 50 रुपियाँ।
भाले हुन्छ अहिले कि
मेरो मोबाइलमा त पैसा टिकटक बनाउनुलाई नेट तान्नु पर्ने। त्यो थोरै छ, पुग्दैन, 20 22 25।
जानु चाक्री लगेर जान्छु।
हो लानु ओइलिन्छ पनि अहिले।
यहाँ झोलामा कि
हो र
अहिले चाहिँ अन भयो। यो चाहिँ हाम्रो आजको स्पेसल हो क्या,
बन्दैछ यता।
आजको हाम्रो
पुस्नुपर्छ, पुसिन्छ भने त त्यहाँ टाँसी जान्छ त।
पुस्ने। यहाँ हाम्रो भाले बनाउने मान्छे, काट्ने मान्छे ऊ पर जानुभयो, उहाँले चाहिँ काट्नु भएको हो।
हाम्रो चाहिँ जम्बो टोली हो आज।
अनि भाले बनाउने हाम्रो जतिको रमाइलो पिकनिक कसको हुन्छ होला र भनेर भन्नु अरे।
सबै जानु भनेको त मिल्दै मिलेन है। नभए यो शनिबार हुन्थ्यो तालिम नभएको भए नि आज उस्तो नगएको भए।
मिलिएन नि। मजाले चाहिँ दर्रो किन छ कि। यो चाहिँ हाम्रो
आजको स्पेसल हो यो चाहिँ हाम्रो।
आजको स्पेसल बन्ने छ यो।
डर हो, डरेछ के हो।
आज चाहिँ मिसले बनाउनु भएको हामी वाचिपा खाने हो। वाचिपा भन्दा पनि हामी चाहिँ तिते भन्छौँ, तिते खाने हो।
त्यति
सावित्री मिसले खतरा पकाउनुहुन्छ। ल भयो होला दसको
हुँदो रहेछ, ठाडोमा जाँदो रहेछ। अनि
सुरु भयो है हाम्रो के पो तिते तिते।
तिते
यता यी भालेको के भन्छ खुट्टा पखेटा काटिँदैछ। म चाहिँ भिडियो बनाउने हो क्या,
क्यामेराम्यान पनि चाहियो नि त।
यस्तो छ भाले चाहिँ यतातिर।
ए भाले है लु।
बलियो रहेछ है भाले त, बोसो बोसो रहेछ।
बोसो बोसो रहेछ है।
साँच्ची नि कस्तो धेरै बोसो हो यहाँ,
हेर्नु न पोथी जस्तै नि,
हो।
तर यो भाले हो नि गाइस।
बोसै बोसो। तर लेखतिरको त बलियो हुन्छ हौ मिस, बेसीतिरको भन्दा नि लेखतिरको मासु पनि मिठो हुन्छ, चखिलो खालको।
उहाँ चाहिँ मोबाइल हेर्ने मान्छे मखै परेर।
मोबाइलतिर व्यस्त छ हाम्रो चासुमाङ चाहिँ।
हाम्रो दुईजना मित्रहरू चाहिँ उहाँ सामान लिन जानुभएको छ।
मैले चाहिँ
यो चाहिँ हाम्रो फिला।
लेग पिस है यो।
अचानो चाहिँ हाम्रो यति सानो छ यहाँनिर,
अन्त ऊ यत्रो जङ्गलमा पनि मैले आज रुख नभेटेको क्या,
लाने नि यो पनि चिलाउने नै,
भेटिनौँ।
खासमा चिलाउने नै चिलाउने भएर
चिलाउने मात्रै त छ, काट्नु पनि सल्लाह ठुलो ठुलो
सल्लाह ठुल्ठुलो छ।
हो, यसलाई पनि
छ।
म चाहिँ आज मैले चाहिँ नभेटेको अवस्था।
सफा गरिहालौँ।
मान्छेले अनि किन काटेर खाएको होला नि भन्छ। यसलाई चाहिँ खासमा खानुकै लागि बनाएको हो भगवान्ले, त्यही भएर हामी चाहिँ खाइदिन्छौँ है यसलाई चाहिँ।
हो नि, हो नि, उहिलेदेखि चलिआएको है, नखानुभन्दा पनि खाइन्छ।
फालेकै खानुको लागि अनि खानै पर्यो होइन, पूजा
त्यही त।
हो नि, खानैको लागि साँच्चै पो त अचम्म नि।
गरेर पनि खानै। उनीहरू हाम्रै पेटको लागि जन्मेकै।
अलिकति यसलाई पखाल। यो अलिअलि यो चाहिँ ऊ पनि मिसिएको रहेछ क्या, यस्तो कालो
ल
ए कालो मिमिया के के भन्दो रहेछ नि, कालो कुखुरा, कालोको चाहिँ औषधि हुन्छ अरे, दबाई हुन्छ अरे।
हल्का ऊ रहेछ यसमा। हो नि आमै, त्यसको त खुन पनि कालो हुँदो रहेछ कि, अनि यहाँ कालो अनि यतातिर कालो हुँदाखेरि यसको पनि ऊ रहेछ भन्ने चाहिँ
त्यो डबल यस्तो मिसकट होला।
ए है भित्र पनि
रहेछ।
ल हाम्रो भाले चाहिँ अब यस्तो मात्रै रह्यो है गाइसहरू।
के पो भन्छ यस्तो दुइटा मिस
मिमे ए
भलायो भन्छ।
होइन के,
तयारी भइसकेको छ यहाँनिर काटकुट गरेर, अझ अब पिस पिस बनाउनु बाँकी छ। यता चाहिँ आन्द्रा भुँडी, अनि उता हाम्रो यो तितेको लागि चाहिँ यहाँनिर मसला
कति लाउनु अझ लाउनु
अलिक लाउनु न ल।
बन्दैछ। हाम्रो हेमा मिसले चाहिँ अब यहाँनिर
त्यो चाहिँ रेडी हुँदैछ है कराई पनि।
यसको प्वाख राख्नु भएन नि,
वाचिपा पकाउनुलाई
हजुर
प्वाख राख्नु भएन
निकालेको त थियो एक दुईवटा, कता कता पर्यो हो त।
आन्द्रा दिनुलाई के।
ल अब यहाँ टक्कसँग बसाउने हो।
चाहिँ कराई बसाल्यौँ। हामीले चाहिँ वाचिपाको लागि यहाँनिर तेल पनि ससेज है।
हजुर।
चासो उ त थालिदिनु त मलाई।
ए पानी पनि रहेछ है।
हजुर, त्यो पानी नै लगाइदिनुहोस् न।
अँ थाल ऊ त अर्को घोप्टाको वाला के नयाँ
किन मिस मसला फेरि सुरुमा?
यो यसमा घोलिराख्नुपर्छ अनि मजाले हुन्छ।
घोल्नु लाग्छ नि मजाले।
नुन कहाँ छ त?
नुन त अहिले घोल्दा नि हुन्छ, मसला र तेल चाहिँ बेसार
उयसलाई चाहिँ
बेसार पो छैन।
बेसार भए त हुन्थ्यो, बेसार छैन हुन्छ है।
ऊ त्यो चटपटे मसला लगाऊँ न, कलर आइहाल्छ नि त्यसकै।
अँ त्यसैको कलर आउँछ।
यो सबै चामल लाउँ है, के फर्काउने
अँ लगाइदिनु।
नफर्काउनु लगाइदिउँ।
अब पानी चाहियो, एक बोतल पानी यता ल्याइदिनु त।
पानी उहाँ छ।
यो चाहिँ हाम्रो सुपको लागि रेडी हुँदैछ,
यो चाहिँ भालेको सुप क्या, खुट्टा पनि पो लडिरहेको रहेछ त।
लोकल भालेको सुप। खुट्टा यस्तो छ है।
पहिला चामल पनि लाउन नि त्यो अड्काउनु सजिलो हुन्छ
सबै आफ्नो क्याम्पमा अरे हौ, काममा
व्यस्त
काममा व्यस्त भएको अवस्था, काममा हामी व्यस्त छौँ।
व्यस्त भएको अवस्था। म मात्रै फ्रीको मान्छे हो मोबाइल बोकेर।
हाम्रो विशेष विशेष परिकारहरू पाक्दैछ। विशेषलाई झन् विशेष बनाउने आई लगाइदिनु आमु, चामल लगाइदिनु मिसहरू।
सुकी राख्नु लगाइदिनु मिस।
भुजा पनि छ त नि।
त्यो चाहिँ नुनहरूमा अघि सबै भुजा पसिगएछ क्या।
चासुङले हल्लाउँदै
यो चाहिँ स्पेसल कुराको लागि स्पेसल लोकल चामल, लोकल भालेलाई लोकल चामल लगाएर लोकल भालेको भुत्ला लगाएर खाने हो।
लगाएर
भुत्ला
लोकल बोल्छु कि फेरि म चाहिँ।
लोकल भालेको लोकल भुत्ला।
हामीले चाहिँ ब्रोइलरलाई चाहिँ निषेध गरेको छौँ।
आज सबै खानेकुरा अर्ग्यानिक, अर्ग्यानिक त सबै अर्ग्यानिक नै हुन्छ।
लोकल काँसे थाल।
हुन्छ।
अनि हाम्रो चाहिँ यहाँनिर चितेको लागि
चिते लगाइदिउँ।
फेरिहाल्यो बस पर
होसियार गर्नु पर्यो।
वाचिपा स्पेसल हुँदैछ। नुन लाउनु भयो है,
लगाएको नि
अब चलाउँदै गर्नुपर्छ। अब धरिँदा त हुन्छ।
स्पेसल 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 कुराहरू।
तन्ना त यहीँ बस्छु होला मजाले।
मिक्स वाचिपा पाक्दैछ यता चाहिँ। हाम्रो चासुमाङ चाहिँ ऊ पर छ। हाम्रो वाचिपा यता रेडी हुनु लाग्यो। हाम्रो
मिस कस्तो भयो
बज्यूको त हेर्नु न।
टोलीहरू चाहिँ यता हुनुहुन्छ।
लुङ्गी लाउँदा?
राम्रो भयो। यो चाहिँ हाम्रो वाचिपा अहिले चाहिँ रेडी भयो। अझै तेल चाहिँ सुकेको छैन है।
पाको है पाको हाम्रो मासु।
खुट्टी
हामी त यस्तो पो खाइदिन्छौँ त गाई, कुखुराको त खुट्टै पो त। हजुर, लसुन त छैन। ओहो, यसको त सुप खाने दिनै भएको हो नि त आज त।
काका एकसँग बस।
एउटा स्टोरी लाउन।
सानो पेप्सी होइन, म त खानु जाडो
लाग्यो त्यो पारी पाखैमा, त्यो पारी
लिएर आऊ।
पाखैमा
बिस्तारै हिँड्दै जाऊ त ल।
काखैमा जिल्ला
मेरोले हुँदैन। बिस्तारै हिँडेर
खानु है तपाईँहरू यो।
Local Balako Wachapa type Kuri Chira Kadai.
साथीहरू, हामी चाहिँ पिकनिक खाइसकेर पनि अब घर फर्किँदैछौँ। अनि मेरो र सुनिता मिसको घर चाहिँ अलिक टाढा भएको हुनाले हामी चाहिँ बाटो लागिसक्यौँ अहिले। सुनिता मिसको घर चाहिँ यहाँदेखि उतापट्टि जानुहुन्छ, फेरि मेरो चाहिँ यताबाट हो बाटो। अनि म चाहिँ अहिले जाँदैछु घरतिर। अनि आजको दिनको हाम्रो पिकनिक चाहिँ एकदमै रमाइलो भयो, एकदम रमाइलो भयो, एकदम एकदम खुसी लागिरहेको छ है। चिसो चिसो मौसममा लोकल भालेको सुप अति नै मिठो भयो। अनि त्यसै गरी पिरो पिरो खालको आलुदम साह्रै मिठो भयो। अनि हामीले चाहिँ एकदमै धेरै रमाइलो गरेर चाहिँ घर फर्किँदैछौँ। अनि म चाहिँ अहिले घर जाँदैछु। र हाम्रो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको र नयाँ जोडिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भन्दै आजको मेरो पिकनिकको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
Chutnu Bako Ms. Haru Lai Samjhana.